नेकपा एकीकृत समाजवादीले आयोजना गरेको नवनिर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई प्रशिक्षणको कार्यक्रममा ताप्लेजुङ जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामाले जिल्ला समन्वय समितिका सदस्यहरूले समेत राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ।
कम्तीमा पनि संविधानको धारा 20 मा 8वटा बुँदामा छ भने राष्ट्रिय सभाको निर्वाचनको अधिकार मताधिकारसम्म चाहिँ जिल्ला समन्वयले पाएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। एउटा विषय। दोस्रो विषय, मन्त्रालयले तपाईँको 753 नहेरेर 77 जिल्लाको तपाईँ समन्वयलाई आर्थिक लेखा परीक्षणसम्मको अन्तिम फाइनल गर्नेसम्मको अधिकार दिए हुन्थ्यो भन्ने लाग्यो।
कार्यक्रममा समन्वय समिति प्रमुख लामाले पार्टीहरूले जनतासँग जोडिएर कार्य गर्ने तल्ला तहका नेताहरूले सुझाएका योजना मन्त्रीको लिस्टमा नपर्नुले जनमुखी विकास हुन नसकेको बताउनु भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीको प्रचार विभागको आयोजनामा जनप्रतिनिधिलाई प्रचारको आवश्यकता र महत्त्वको विषयमा तालिम दिइएको हो। जनप्रतिनिधिहरूलाई प्रशिक्षित गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्ना कार्यको एकोहोरो प्रचार मात्र नभई खोज पत्रकारिताका लागि मिडिया ग्रुपलाई प्रोत्साहन समेत गर्नुपर्ने बताउनु भएको छ।
राम्रा कामहरूको अनेकौं पटक प्रचार गरी जनताको स्मरणबाट ओझेल पर्न नदिने। यो बडो मैले ओझेल भन्ने शब्द लेखेको छु। खोज पत्रकारिता गर्न लगाई सबै प्रकारका व्यथितिहरू, भ्रष्टाचार, कुसंस्कृति, महिला हिंसा, जातीय हिंसा, छुवाछुत, भौगोलिक विभेदता के के छ, घर घरमै समस्याहरू होला, यसलाई चाहिँ तपाईँहरूले खोज पत्रकारिता गर्न लगाउने आफ्नो बनाएको मिडिया टिमलाई।
उहाँले योजनाको प्राथमिकरण गरेर कार्य गर्दा व्यवस्थित र सरल रूपमा सञ्चालन गर्न सकिने बताउँदै त्यसतर्फ ध्यान दिन आवश्यक भएको बताउनु भएको छ।
मानवीय विकास हाम्रो प्राथमिकता हो, भौतिक विकास हाम्रो प्राथमिकता हो, सामाजिक सांस्कृतिक विकास हाम्रो प्राथमिकता हो, आर्थिक विकास हाम्रो प्राथमिकता हो, सामुदायिक विकास हाम्रो प्राथमिकता हो। यी हाम्रा प्राथमिकताका पाँचवटा मैले क्षेत्र यहाँ लेखेँ। तपाईँको योजना बनाउँदाखेरि यिनै पाँचवटा विषयमा केन्द्रीकृत भएर बनाउनुहुन्छ।
नेकपा एकीकृत समाजवादीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्दै 16 बुँदामा प्रतिबद्धता पत्र समेत जारी गरिसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, काठमाडौँ।